जे होस् अनुसन्धान गर्नको लागि चाहिँ उसलाई लगिएको छ सर, होइन? तपाईँ यो विषयमा कतिको जानकारी हुनुहुन्छ के सागर लम्साल बलात्कार गर्ने व्यक्ति हुन् उनी? के उनलाई चाहिँ यो आरोप मात्रै हो कि साँच्चीकै के अरे उहाँलाई चाहिँ कारवाही गर्छ सर? के लाग्छ हजुरलाई?
यस्तो हो, सबैभन्दा पहिला सागर लम्साल बले जो पात्र एउटा कलाकार पात्र चाहिँ कस्तो हो भने सबैसँग जोडिने, सबैसँग रमाउने र सबैसँग रमाएर बाँच्नुपर्ने पात्र हो।
हजुर हजुर
जो उहाँ पक्राउ पर्नु भएको विषय र चाहिँ जुन लागेको मुद्दाको विषय छ, यो विषयमा साँच्चै नै अनुसन्धान भइरहेको क्रममा हामीले यो हुन्छ नै भन्ने भन्दा पनि यदि साँच्चै उहाँले गर्नुभएको गलत कर्म हो भने कारबाहीको भागीदार हुनुपर्छ, हुनुहुन्छ नै।
हजुर।
अन्यथा कसैले उजुर बाजुर गरेकै भरमा चाहिँ उहाँ दोषी नै हो भन्नलाई अहिले ठ्याक्कै सकिँदैन।
ए
यो चाहिँ वास्तविक छानबिनपछि मात्रै यसको निर्णायक भूमिका र निर्णायक कुरो आउँछ जस्तो मलाई लाग्छ।
अनि यो केसमा चाहिँ जस्तै मानव यदि गरेको भए चाहिँ बलात्कार होइन, सागर लम्साल बलेलाई चाहिँ कस्तो सजाय हुन्छ यो केसमा चाहिँ?
हजुर, सबैभन्दा पहिला उहाँसँगैको कलाकार हो या त बाहिरको पात्र हो, त्यसमा भर पर्छ एउटा।
हजुर
अनि अर्को चाहिँ अब यो सधैँ चाहिँ सँगसँगै उठबस गर्दै गरेकोमा चाहिँ यो केस घटना घटेको रहेछ भने त्यही अनुसारको कारबाहीको भागीदार हुनुहुन्छ।
हजुर।
होइन अहिले भर्खरै फर्स्ट भेटेको अथवा फर्स्ट पर्सन रहेछ भने चाहिँ त्यही अनुसारको कारबाही हुन्छ। यसमा एक्ज्याक्ट
कानुनमा के छ, बलात्कार गर्ने व्यक्तिलाई कस्तो सजाय हुन्छ, कति वर्ष हुन्छ?
यस्तो हो, कानुनले त जहाँ जबरजस्ती करणी जक भन्छ, जकको मुद्दा नै त्यो त एकदम अपराध हो नि, हो मानव, हजुर जघन्य भयो, त्यही भएर जक जबरजस्ती करणी यो चाहिँ जक यो हदैसम्मको सजाय हुन्छ।
हजुर, जघन्य अपराध।
जिउ मास्ने बेच्ने कर्म भनेको यो चाहिँ नितान्त।
कति वर्षसम्म सजाय हुन्छ सर?
अब यसको चाहिँ यस्तो हो, अहिले मैले
5 वर्ष, 4 वर्ष? सागर लम्साल बलेलाई कति वर्ष सजाय हुन्छ? 4 वर्ष, 5 वर्ष, 10 वर्ष?
यस्तो हो, 7-10 वर्ष हुनसक्छ जस्तो मलाई लाग्छ। यस कारणले कि अब फेरि अहिले त्यसो पनि भन्नु भएन, यो
ए हजुर, पुष्टि नै भएको छैन फेरि होइन?
हजुर जन्म सजाय भनिदियो भने के भन्न सकिन्छ? यो त त्यो नजिर हेर्ने कुरा हो। हिजोको कानुनलाई मात्रै पनि हामीले आधार मान्नु हुँदैन। हिजो भइरहेका घटनाहरू धेरै छन्, त्यसलाई पनि आधार मान्नुपर्छ। त्यस्तै त्योभन्दा पनि यो घटनाको वास्तविकता एउटा भनाइ छ नि, मान्छे 24 घन्टामा 29देखि 33 सेकेन्डसम्म बौलाउँछ अरे कि,
ए
हरेक मान्छेमा त्यो गुण पैदा हुन्छ अरे। अब त्यो चाहिँ बलेमा पैदा भएर गलत गरिया पनि हुनसक्छ, होइन बलेलाई फसाउनुको लागि एउटा षड्यन्त्र पनि हुनसक्छ।
ए भनेपछि सङ्गम विष्टले चाहिँ बलेलाई फसाउनको लागि चाहिँ यो गरिएको कार्य पनि हुनसक्छ होइन?
त्यही त अहिले भन्न मिल्दैन। अहिले एउटा चेली पीडित भयो भनेर चाहिँ उजुर गर्दै गर्दा एउटा बदनियतको कुरो पनि छ फेरि,
ए अनि प्रमाणको कुरा पनि हुन्छ नि त, प्रमाण चाहिँ कसरी पेस गर्ने?
होइन होइन त्यही त हो, त्यही त मैले भने नि, हुँदैन बस होइन।
त्यसको प्रमाण त हुँदैन बलात्कार गरेको होइन?
त्यसको आधार भनेको कुरो चाहिँ त्यो इन्भेस्टिगेसनमा आउने चिजहरू हुन्,
ए होइन, महिलाहरूको त बढी हक हुन्छ नि होइन र? किनकि महिलालाई त यहाँ धेरै प्राथमिकता दिएको छ सरकारले त होइन?
होइन होइन कानुनले नै दिएको कुरा हो, सरकारले भन्दा पनि कानुनमै भएका कुराहरू हो।
ए
तर त्यसमा पनि के हुन्छ भने इन्भेस्टिगेसनको क्रममा आउने कमी कमजोरी पनि हुन्छ नि त। त्यहाँ क्रिया प्रतिक्रियादेखि भेटघाटको समयदेखि बोलाएर गएको या त आफूले कल गरेर गएको भन्नेदेखि सबै कुराहरू जोडिएका हुन्छन्। त्यो अहिले हामीले भन्ने भन्दा पनि प्रहरी प्रशासनको जुन अधिकृतले इन्भेस्टिगेसन गर्दै यो केसलाई चाहिँ सरकारी वकिलकोमा पुर्याइसकेपछि न्यायाधीशले फैसला गर्ने कुरामा अहिले हामीले यही हुन्छ, यस्तै हुनुपर्छ अथवा यो चाहिँ हुन्छ होला भन्नुभन्दा पनि पक्कै पनि एउटा प्रहरी वृत्तको मुद्दा फाँटले तयार गरेको मिसिल र चाहिँ त्यहाँ उपस्थिति भएर दुवैजनाले दिएको आफूले आफ्नो भनाइ, आफ्नो बयान जो तयार हुन्छ त्यसैलाई आधार मान्दै सरकारी वकिलले बल्ल यसलाई चाहिँ नि कानुनी रूप दिएर चाहिँ तयार गर्ने चिजलाई अहिले हामी यही हुन्छ भन्ने भन्दा पनि दोषी भए कारबाही भोग्नुपर्छ, त्यो एउटा पाटो रह्यो। दोषी होइन भन्ने अहिले यकिन नहुँदै हामीले उनीमाथि आरोप प्रत्यारोपकै भरमा यो केस लाग्छ, यो सजाय हुन्छ र यति वर्ष बस्छन् भन्ने कुरो चाहिँ अलि त्यति न्यायोचित हुँदैन जस्तो मलाई लाग्छ।
उसो भए जुन युवती सङ्गम विष्टले चाहिँ जुन बलात्कारको आरोप लगाइन् उनले यति बेला चाहिँ होइन, यो घटना एक वर्ष अगाडिको थियो, तर उनले अहिले आएर चाहिँ यो कुरा बाहिर किन निकालिन् जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
हजुर हजुर हजुर। हो, मैले भन्दै गरेको कुरो ठ्याक्कै यहाँनिर निक्लिगयो।
हजुर
एक वर्ष अगाडिदेखि अहिलेसम्म किन बोलिएन र अहिले किन बोलियो भन्ने कुरा आयो एउटा।
हजुर।
र अर्को चाहिँ अहिलेसम्म डर धम्कीकै कारणले बोलिएन या त केही पनि थिएन, हामी साधारण रूपमा चाहिँ नि उठबस गर्दै थियौँ, हामी कलाकारिता जीवनमै हामी तयारी थियौँ, त्यो दुईटा कुरा पनि हुन्छ। त्यस कारणले अहिले के हुन्छ भन्ने भन्दा पनि दोषीले लगाएको दोष पीडकले हो या होइन त्यसको दिएको प्रत्युत्तर र त्यसबाट आउन सक्ने रिजल्टबाट मात्रै न्यायालयले कस्तो फैसला गर्छ भन्ने कुरा हो।
किन भन्दैनन् क्या महिलाहरूले चाहिँ जुन घटना जति बेला घटेको हुन्छ त्यो बेलामा चाहिँ छिटै एक्सन गर्नुपर्ने हो नि होइन र?
हजुर
जबरजस्ती यदि भएको भए त होइन, कि यहाँ त सहमति पनि देखियो कि कता कता चाहिँ, अब पहिला चाहिँ नभन्ने अहिले भन्ने होइन?
हजुर। हो, एउटा कुरो चाहिँ अहिले बजार यसरी बिग्रियो, समाज यस्तो बिग्रिसक्यो, अब फेरि त्यसो भन्दा समाजलाई लोग्ने मान्छेलाई आइमाई नभए हुँदैन, आइमाईलाई लोग्ने मान्छे नभए हुँदैन, गृहस्थी जीवनै महिला र पुरुषबाट चलेको छ। यो दुइटैलाई नराम्रो पनि भन्नुभएको छैन, राम्रो भन्ने ठाउँ पनि राख्नुभएको छैन।
ए
आफ्ना कमी कमजोरी के के छन् र म कति दोषी छु छैन भन्ने कुरा चाहिँ हाम्रो समीक्षा गर्न बाँकी नै छ। र रह्यो बलेको विषयमा भन्नुहोस् अथवा चाहिँ नि त्यो विष्टको विषयमा भन्नुहोस्, तर पनि जो जसले जति गल्ती गर्यो गरेन भन्ने होइन कि एक वर्ष अगाडिको कुरा अहिलेसम्म चाहिँ किन उजुर बाजुर नगरिकन राखियो भन्ने कुरो चाहिँ पहिलो महत्त्व हुन्छ।
होइन, यस्तो रहेछ कुरा चाहिँ किन नभनेको भन्दाखेरि उनी खासमा डिप्रेसनमा रहेछिन्, एन्जाइटी होइन, त्यो एकदमै त्यो रोग रहेछ उनलाई त्यो बेलामा, त्यही भएर उनले बोल्न नसकेको हुनसक्छ होइन।
हजुर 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 हजुर।
के कारणले उनलाई डिप्रेसन भएको रहेछ त खासमा?
अब यो डिप्रेसनको कुरा चाहिँ कस्तो भने
शिकार कसरी बनिन्?
मानसिक तनावभित्र जो रहन्छ त्यसलाई चाहिँ यो डिप्रेसनको चाहिँ नि सुरुवात हुन्छ भन्ने एउटा भनाइ छ नि।
हजुर हजुर।
जसले तनाव लिइरहन्छ सुरुवात त भयो त उसलाई, एउटा विषय त सुरु भयो। पटक पटक सोच्ने मान्छेले के सोध्छ भन्दा नकारात्मक पनि सोध्छ भन्छन् नि।
हजुर।
धेरै जसले सोध्छ त्यसले नकारात्मक सोध्छ, जसले सकारात्मक सोध्छ त्यसको त डिप्रेसनमा जानुपर्ने अवस्था आएन, ऊ त डाइभर्ट हुँदै जाने भयो नि त। एउटै विषयलाई चाहिँ चासो बढी लियो भने चाहिँ ऊ छिटो डिप्रेसनको शिकार बन्न सक्छ। अब उनीलाई के थियो र के कारणले डिप्रेसनमा परिन् भन्ने विषय रहेन, पक्कै पनि उनीमाथि अन्याय भएको भए सरकारले जो दोषीलाई कारवाही गर्दै निर्दोषलाई न्याय दिन्छन् नै, त्यो अदालतको कुरा भई।
तर उनी त एउटा बच्ची हुन् नि होइन, हजुरको छोरी समान कि सङ्गम विष्ट होइन, हजुर पनि त एउटा बुवा समानको हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
सङ्गम विष्ट त हजुरको छोरी सरकी व्यक्तिले यस्तो घिनलाग्दो आरोप लगाइरहँदा चाहिँ होइन, बाउलाई चाहिँ कस्तो पीडा हुँदो हो?
सुन्नुहोस् न, यो विषय त यो यति मार्मिक र चाहिँ मर्माहित हुने कुरो छ नि, यसको यो विषयमा चाहिँ नि हामीले यसको समीक्षै गर्न सक्दैनौँ।
हजुर।
यो छोरी हाम्रै छोरी हो नि, हाम्रै छोरी हो, हाम्रै बहिनी हो, हाम्रै चेली हो के।
हाम्रै छोरी हो है।
र कोही पनि दाजुभाइले यो हरकत गर्यो पक्कै पनि यो नानीको विषयमा त बहसै छैन, अन्यायमा परेकालाई न्याय दिनुपर्छ। मैले अघि पनि भने, फेरि पनि। तर एउटै कुरो के हो भने एक वर्ष अगाडिदेखि अहिलेसम्म किन उजुर गरिएन के? त्यहाँभित्र के थियो लुकेको राज?
यस्तो रहेछ अरे, बले सागर लम्साल बलेको श्रीमती चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो त्यो बेलामा, असर पर्ला कि भनेर चाहिँ नभनेको हुनसक्छ भन्ने कुरा पनि कता कता गाइँ गुइँ हल्ला आयो सर, के भन्नुहुन्छ हजुर?
हजुर हजुर हजुर। अब यस्तो एउटा बलात्कार जस्तो जघन्य अपराधलाई अर्काको श्रीमती गर्भवती भएको विषयले लिएर रोक्नुपर्छ?
ए
रोक्नुहुन्छ? म आफ्नै जीवनको उद्धार गर्न नसक्ने अवस्थामा अर्काको जीवनको उद्धार गरिदिन्छु भनेर सम्भव होला? त्यस कारणले अब यहाँभित्र कतै मलाई त यो अहिले व्यक्ति पीडित भएको बेलामा बोलिहाल्नु पनि भएको छैन। शङ्का चाहिँ अर्थतन्त्रतिर गयो कि भन्ने पो लागिरहेछ, नत्र एक वर्षसम्म कुर्नु त के छ त।
ए अर्थतन्त्रको होइन? ए अनि उसो भए सागर लम्सालकी श्रीमतीलाई चाहिँ यति बेला कति पीडा परेको होला होइन? उनी अर्काकी छोरी हुन्, हो कि होइन?
हजुर हजुर
तर उनी जब बलेसँग बिहे गरिन् होइन, तब चाहिँ उनले यो घटना पटक पटक सुन्नु पर्दा चाहिँ उनलाई कति गाह्रो हुँदो हो होइन, छोरीलाई कति असह्य भएको होला होइन, के भन्नुहुन्छ?
हजुर, पक्कै पनि अब जुन घटना घट्यो अथवा जे घटना घट्यो, घट्ने घटना त घटि नै सक्यो, प्रारब्धलाई अब रोकेर रोकिँदैन, यो भइसक्यो के।
हजुर। ए
अब यो समय फेरि आउँदैन र यो समयलाई रोक्न सकेर पनि रोकिएन र रोक्न पनि सकिँदैन के।
आउँदैन।
त्यस कारणले घट्नु घटना भन्दा पनि अब जीवनयापन गर्नको लागि र जो पीडितलाई न्याय दिलाउँदै दोषी भए भागीदार, निर्दोष भए अदालतले नै फैसला गर्ने भएको कारणले अब यसमा आत्तिएर
होइन, उनी पक्राउ परिसकेपछि त सागर लम्साल बले पक्राउ परेको बेलामा चाहिँ यति बेला उनकी श्रीमती पनि पीडामा छिन् होइन।
हजुर
हेर्नुहोस् त, कलाकार जस्तो मान्छे पनि थुनिनु पर्यो होइन भनेर।
होइन, यसो म त्यसमा त यस्तो हुन्छ, 99वटा राम्रो कर्म गर्दै गर्ने पात्रहरू एउटा काम नराम्रो गर्छन्, त्यो भनेको जिउ मास्ने बेच्ने जक्क के, यो सबैभन्दा जघन्य हो नि त।
हजुर। ए जक हो।
यो घटनालाई 99वटा सबै माफ गरेर सबैलाई जिरो बनाइदिएर यसैका कारणले जेल जानुपर्छ, कारागार बस्नुपर्छ। त्यस कारणले यो यस्तालाई सामान्य पनि भन्नु भएन र सामान्य पनि मान्नु भएन, यो हदैसम्मको, किनकि योभन्दा ठुलो अर्को अपराधै छैन त, जघन्य भनेको।
होइन, कलाकारमा चाहिँ किन यस्तो धेरै घटनाहरू घट्छन् कि कलाकारले मात्रै यस्तो गल्ती किन गर्छन् सर? के कलाकारहरूको यो हेर्दाखेरि पनि कतिपय मान्छेले के भन्छन् भन्दाखेरि ए यो इन्डस्ट्री त खत्तमै भएछ त, यो इन्डस्ट्रीलाई त मान्छेले त अब रुचाउने भएनन् होइन, यस्तो घिनलाग्दो कामहरू हुँदो रहेछ यो भित्र त भनेर चाहिँ कतिपय अब आउने पिँढीहरू छोराछोरीहरूले चाहिँ के सिक्ने पाठ सर योबाट?
हजुर हजुर, सबैभन्दा पहिला यो जुन कलाकारभित्र चाहिँ अलिकति बढी पाइन्छ भन्ने सवालमा यी साँझ बिहान दिन नभनिकन एउटै रङ्गमञ्चमा रमाउने पात्रहरू यी सँगै उठबस गर्छन्, सधैँ सँगै हुन्छन्।
हजुर हजुर।
यिनीहरूको बिचमा जोडिएको सम्बन्ध एउटा फिल्म या त एउटा टेलिसिरियल या त एउटा क्षेत्रबाट अर्को क्षेत्रमा बाहिरिने बेलामा उनीहरूको चाहिँ फेरि सम्बन्ध छुट्छ। छुटिसकेपछि आएको यो दरार हो कि जस्तो लाग्छ मलाई।
अनि यिनी त सागर लम्साल बले त बालेन शाहका साथी पो रहेछन् है, बालेन शाहसँग नजिक रहेछन् उनी चाहिँ होइन।
हजुर हजुर,
अनि यति बेला बालेनले आफ्नै साथीलाई चलाए कानुनी डन्डा, ल हेर्नुहोस् त, आफ्नै साथीलाई त उनले कानुनी डन्डा चलाएन भने कसैलाई पनि छोड्ने रहेछ होइन, आफ्नो परिवार किन नहोस् अथवा आफ्नो साथीभाइ किन नहोस् होइन।
हो, यसैलाई भनिन्छ कानुनी राज, जो कि बले सागर लम्साल बले बालेनका साथी, त्यति मात्रै भएन देशका गहना कलाकार होइन, जो पात्र आज कस्टडीमा छन्।
हजुर हो।
अनुसन्धानको दायराले कुन बाटो लिन्छ, कुन मोडमा गएर उनले कुन मुद्दा भोग्नुपर्छ त्यो भोलि कानुनले प्रमाणित गर्ने कुरा हो।
हजुर।
तर पनि अनुसन्धानका क्रममा छन्, अहिले उजुर परिसकेर दोषी ठहरिसकेका पात्र हुन्। त्यस कारणले भोलि आउने दिनलाई मध्यनजर गर्दै अहिले पक्कै पनि यो अनुसन्धानको पाटोमा दोषीले कारवाही भोग्नुपर्छ, निर्दोष पीडितले न्याय पाउनुपर्छ भन्न चाहन्छु।
अनि बालेन शाहका साथी हाम्रो सागर बले होइन, अब यति बेला चाहिँ धेरैजना नेताहरू भक्काभक पक्राउ परिराख्नु भएको छ, पक्राउ पर्ने अनि फेरि पक्राउको न्यु पारेर अस्पताल धाइराख्ने।
हजुर हजुर हजुर,
यति बेला सागर लम्साल पनि त्यही त हुने होइनन्, फेरि बालेन शाहले अस्पतालमा चाहिँ भर्ना त गर्ने होइनन् सागर लम्साल बलेलाई?
पक्कै पनि तपाईँले उठाउनु भएको कुरो चाहिँ महत्त्वपूर्ण छ, किनकि केपी शर्मा ओली पक्राउ पर्नुभयो, हस्पिटल जानुभयो,
हजुर
रमेश लेखक पक्राउ पर्नुभयो, उहाँलाई डायरिया भयो, हस्पिटलै जानुभयो, दीपक खड्का पक्राउ पर्नुभयो, उहाँ हस्पिटलै जानुभयो,
हो, पूर्व सिडिओ
पूर्व सिडिओ पक्राउ पर्नुभयो, उहाँ त तारिकमा छुट्नुभयो होइन।
तारिकको
अब अरू जो जो पक्रिनु भएका छ उहाँहरू एकपछि अर्को गर्दै जाने त हस्पिटलै होला।
त्यसो भए सागर लम्साल बले पनि अस्पतालै जान्छन् होइन त?
तर पनि
उसो भए जेलमा जाँदैनन्।
होइन, तर पनि अहिले सुदन गुरुङ जो गृहमन्त्री हुनुहुन्छ उहाँले बिस्तार बिस्तार त्यो हस्पिटलमा बस्ने प्रथाको अन्त्य गर्नको लागि छिटै अध्यादेश लगेर यो हस्पिटल बस्ने चाहिँ होइन, हस्पिटलै कारागारमा बनाउने चाहिँ व्यवस्थापनको लागि अध्यादेश लाँदै हुनुहुन्छ।
ए, हस्पिटलै कारागार बनाउने सुदन गुरुङको यो अभिव्यक्ति
बस, ऊ अभिव्यक्ति भन्दा नि सुदन गुरुङको अभियान बस कि गर्नुपर्छ, किनकि कारागारमै डेस्क राखिदिने कि
अभियान होइन त? यो पुरा होला त? ए
एउटा हस्पिटलको चेक जाँच डेस्क राखिदिएपछि त तिमीलाई जे जे चाहिन्छ कारागारमै बसेर सुख उपभोग गर। त्यो चाहिँ अबको संसद अधिवेशनबाट यो तयारी हुन्छ भन्ने कुरा चाहिँ लागेको।
कि सागर लम्साल बलेलाई वाकवाकी हुने हो कि अथवा पेट दुख्ने हो कि ज्वरो आउने हो कि होइन, के हुने होला सर?
सबैभन्दा सजिलो चाहिँ यस्तो हो, त्यहाँ गइसकेपछि डाइरिया हुन बेर लाग्दैन।
ए, डाइरिया चाहिँ हुन्छ कि खानपिनले गर्दा?
सबैलाई त्यही भएको छ धेरै। यस्तो हुन्छ नि, बाहिरको कुरो त्यहाँ मिल्दैन, त्यहाँको कुरोले चाहिँ नि पच्दैन भनौँ न।
ए, भनेपछि यी सङ्गम विष्ट तपाईँले पनि चिन्नु भएको छैन यिनीहरूलाई होइन?
हजुर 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 हजुर।
कसको छोरी पनि थाहा छ तपाईँलाई?
होइन, त्यसरी नजिकबाट त म चिन्दिनँ, जुन कलाकारकै छोरी भनेर चाहिँ सुनेको छु।
म भन्नाले कलाकारकै छोरी हुनुहुन्छ उहाँ चाहिँ होइन? हजुर।
पक्कै पनि मेरो भनाइ र मेरो बुझाइ चाहिँ के हो भने एउटा पात्र चाहे जेसुकै भए पनि कलाकारी क्षेत्रमा दुवैको आफआफ्नो योगदान छ, आफआफ्नो एउटा जिम्मेवारी वहन गर्दै यहाँ पुगेका पात्रहरूले आफ्ना कमी कमजोरी के हुन् तिनलाई हिजै बाहिरै मिलेको भए, मिलाएको भए र बाहिरै भइदिएको भए यो अवस्था आउँदैन थियो। गलत हरकत कसैले पनि गर्नु हुँदैन। मैले अघि भने 99 राम्रो काम गर्नुभयो के भयो र, तर एउटा त गलत भयो, त्यो एउटाले सबै कुरा छिर्यो। त्यस कारणले यस्ता कर्महरू गर्नु हुँदैन भन्ने कुरा चाहिँ सबैलाई खबरदारी गर्न चाहन्छु।
यति बेला चाहिँ सङ्गम विष्टको बारेमा चाहिँ धेरैजनाले कमेन्टमा चाहिँ के लेख्छन् भन्दाखेरि
हजुर
यिनीहरूले चाहिँ गलत गरेकी हुन्, उनकै विरुद्धमा धेरैजना चाहिँ खडिएका छन् होइन, तर कलाकारले चाहिँ सपोर्ट गरेका छन्, धेरैजना नायिकाहरूले पनि सपोर्ट गरिराख्नु भएको छ सङ्गमलाई होइन।
हजुर हजुर हजुर।
अरूले चाहिँ किन यस्तो विरोध गरिरहेका छन्, के हो खासमा, के बुझ्नु भएको छ तपाईँले?
मलाई लाग्छ यस्तो हो, मैले अघि नै भनिसकेँ, अहिले जेसुकै भए पनि ती चेली हाम्रो बहिनी र छोरी, हाम्रो बहिनी र छोरीलाई अन्याय हुँदै गर्दा हामीले भाइलाई भन्दा बहिनीलाई बढी माया गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। ओहो।
किनकि एक त कानुनले दिने कुरा पनि, एउटा आत्मबल पनि पुरुषमा भन्दा महिलामा कमजोरी हुन्छ, त्यस कारणले पनि।
ए।
र अर्को चाहिँ जो बले ठिक थिए र सङ्गम गलत थिएनन् भन्ने होइन कि उनीहरू दुईजना भित्र भएका कमी कमजोरी नभइकन यो कुरो आएको छैन।
हजुर।
कमी कमजोरी खोज्ने काम अब प्रहरीले गर्छ। प्रहरीले खोजेकै कमी कमजोरी र आधारलाई मध्यनजर गर्दै सरकारी वकिल कार्यालयले यसको रापसाप र अदालतले फैसला गर्छ।
ए हस्, समय समाचार हजुर, धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।